वर्षाका कारण अवरुद्ध भएका Hetauda Kathmandu जोड्ने दुई महत्त्वपूर्ण सडक आज सोमबार बिहानदेखि सञ्चालनमा आएका छन्। बाटोमा खसेको पहिरो पूर्ण रूपमा पन्छाएपछि Hetauda Kulekhani Fakhel Pharping सडक खण्ड र Hetauda Palung Naubise सडक खण्डमा यातायात सुचारू भएको हो। Hetauda Kathmandu जोड्ने अन्य वैकल्पिक मार्गहरू अन्तर्गत Bhimfedi Kulekhani Sisneri सडक र Kanti Lokpath सडक भने अझै सञ्चालनमा आउन सकेका छैनन्। Bhimfedi Kulekhani Sisneri सडक खण्डमा पर्ने Dodhare खोलाले सडकको केही भाग पूर्ण रूपमा बगाएको छ, जसले गर्दा so क्षेत्रमा सवारी आवागमन असम्भव बनेको छ। यस्तै Dakshinkali मन्दिर नजिकै ठूलो पहिरो गएकोले पनि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। हाल बगाएको सडकको पुनर्निर्माण कार्य र पहिरो पन्छ्याउने काम तीव्र गतिमा जारी छ, तर सडक सुचारू हुन अझ केही समय लाग्ने अनुमान गरिएको छ। यसकारण यात्रुहरूले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ।